सबैजनालाई फेरि पनि येशू प्रभुको नाममा जय मसीह। तपाईहरुलाई लकडाउन बाइबल स्टडी सिरिजमा फेरि पनि स्वागत भन्न चाहन्छु। हामी गलातीको पत्रको गहन अध्ययन गरिरहेका छौँ। आज हामी गलाती 4 अध्यायको 8 पददेखि 20 पदसम्म हेर्न गइरहेका छौँ। यहाँ धेरै प्र्याक्टिकल कुराहरू छन्, व्यवहारिक कुराहरू। अनि पावलले यो गलातीको पुस्तकलाई यस्तो राम्रोसित मिलाएको छ, एकदमै थियोलोजी थियोलोजी थियोलोजी, अनि यहाँ बिचमा कहिलेकाहीँ प्र्याक्टिकल कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। तपाईँहरू नबिर्सिनुहोस्, यो गलातीको पत्र चाहिँ के हो, जुडियाइजरको शिक्षा काट्नलाई पनि हो, त्यही भएर थियोलोजिकल छ त्यहाँ। अनि गलातीको मण्डलीलाई फेरि साँचो सुसमाचारतिर फर्काउनको निम्ति हो, त्यही भएर त्यहाँ पावलको हृदय पनि छ। पावलले त्यो दुईटालाई एकदमै सन्तुलन गरेको हामी पाउँछौँ, एकदमै ब्यालेन्स गरेको पाउँछौँ। किनभने थियोलोजिकल मात्र दियो भने उनीहरू जुडियाइजरको शिक्षाबाट भाग्ने थिए, होइन, त्यसलाई इन्कार गर्ने थिए, तर पावलकोमा नआउन सक्थ्यो तिनीहरू। त्यही पावलले त्यही भएर रिस पनि छ यहाँ, माया पनि छ, होइन, यहाँ बुवाको काम पनि छ, होइन, बुवाले अलि ताडना दिने कुरामा अलि स्ट्रिक्ट हुन्छ नि बुवाहरू, होइन, र आमाको ममता पनि छ यहाँ, होइन। बुवाले धेरै, होइन, छोराछोरीलाई धेरै ताडना दिएपछि आमा गएर हतार हतार अँगालो मार्छ, होइन, त्यो पनि छ। दुवै भूमिका पावलले यहाँ एकदमै राम्रोसित निर्वाह गर्नुभएको छ। अनि यो गलाती 4 अध्यायमा हामीले अब यही कुरालाई पावलले लेखेको कुरा पाउँछौँ है। अनि हामीले धेरै कुरा हेरिसक्यौँ। अब तपाईँहरूलाई थाहा छ कि पावलको आर्ग्युमेन्ट एकपछि अर्को स्ट्याक हुँदै है, पायल हुँदै गएको छ। आर्ग्युमेन्ट तर्कमाथि तर्क पावलले पेश गर्नुभएको छ र सबै कुरालाई व्यवस्थासँग तुलना गरिएको छ। अनि पावलको मुख्य मूलत कुरा त्यही हो कि व्यवस्थाको काममा अब सुसमाचारमा व्यवस्थाको काम मिसाउन मिल्दैन। येशू ख्रीष्ट आइसकेपछि व्यवस्था खारेज भइसक्यो, व्यवस्थाका कामहरू अन्त्य भइसक्यो, त्यो संरक्षणको अधीनमा छैनौँ, अनुग्रहको अधीनमा छौँ। अब नयाँ पेन्टिकोस आएको छ, नयाँ प्रस्थान आएको छ र नयाँ निष्ठाचार सुरु भएको छ येशू ख्रीष्टको मृत्युसँगै। त्यो सबैबाट हामीलाई उहाँले उन्मुक्ति दिनुभएको छ, मोल तिरेर छुटाउनु भएको छ। त्यही भएर हामीले अब परमेश्वरलाई आब्बा पिता भनेर पुकार्न सक्छौँ, किनभने येशू ख्रीष्टले आब्बा पिता भनेर पुकार्नु भयो। किन? उहाँको मानवत्वमा उहाँसँग पवित्र आत्मा हुनुहुन्थ्यो र पवित्र आत्माद्वारा नै परमेश्वरले येशू ख्रीष्टलाई त्यो पुत्रको अधिकार दिनुभयो, हैन। ईश्वरत्वमा त उहाँ सधैँ पुत्र हुनुहुन्थ्यो अनन्तदेखि नै, तर मानवत्वमा उहाँ पुत्र हुनुको चिन्ह के हो? पवित्र आत्मा। त्यही भएर उहाँले आब्बा पिता भनेर पुकार्नुभयो। त्यही आत्मा विश्वासीहरूलाई पेन्टिकोसको दिनमा दिइयो, त्यही आत्माद्वारा हामी आब्बा पिता भनेर पुकार्न सक्छौँ। त्यही भएर अब हामी व्यवस्थाका दास होइनौँ, हामी यो हैन संसारको के भन्छ दैवी शक्तिहरूको दास होइनौँ, हामी दुवैबाट छुटकारा पाएका छौँ, स्वतन्त्र पाएका छौँ। त्यही भएर अब हामी पुत्र हौँ, हामीले धर्मपुत्रको अधिकार पाएका छौँ, येशू ख्रीष्टसँग एक भएका छौँ भनेर हामीले हेरिसक्यौँ। अब धेरै कुराहरू हामीले गरिसक्यौँ। आज हामी गलाती 4:8 हेर्नेछौँ। गलातीहरूका निम्ति पावलको वास्ता भनेर यहाँ शीर्षक दिइएको छ। हामी सरसर पढ्दै जानेछौँ र त्यसमाथि चिन्तन र मनन गर्दै जानेछौँ है त। गलाती 4 अध्यायको 8 पद। अघि अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ, तिमीहरू तिनका दास थियौ जो स्वभावले नै देव होइन। अब यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ यो चाहिँ गलातीहरूलाई भनिएको है। कति कुरा चाहिँ पावलले यहुदीहरूलाई भन्दछ अनि यहुदी इतिहासको उदाहरण लिएर गलातीहरूलाई भन्दछ। यो चाहिँ एकदमै गलातीहरूलाई, प्योरली गलातीहरूलाई भनिएको है। अघि अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ, यहुदीहरूले त चिनेका थिए नि परमेश्वरलाई, हो किन? भले उनीहरू के भन्छ विश्वासिलो भएन, तर उनीहरूले परमेश्वरलाई चिनेका थिए, परमेश्वरले आफ्नो महिमा उनीहरूमा प्रकट गरेका थिए। यो चाहिँ गलाती, यो पहिला जो मूर्ति पूजक थिए, जो क्रिस्चियन थिएन, जो परमेश्वरबाट बिराना थिए, उहाँको वचनबाट बिराना, मन्दिरको आराधनाबाट बिराना, हैन, तिनीहरू जो दैवी शक्तिको अधीनमा थिए तिनीहरूको निम्ति यहाँ पावलले लेख्दैछ, हैन। अघि अघि भनेपछि जब तिमीहरू येशू क्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडि है, अघि अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ, तिमीहरू तिनका दास थियौ जो स्वभावैले देवहरू होइनन् है। अब यो बुझ्नु, यो कन्टेक्स्ट सबैलाई बुझाउन म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। यहाँ पावलले के भनेका छन् भने त्यही इजरायलीहरू मिश्रबाट निस्केर आएपछि फेरि पनि उनीहरू मिश्रमा नै फर्किन चाहे नि, हो कि न? त्यही कन्टेक्स्टलाई पावलले यहाँ प्रयोग गरेको हामीले पाउँछौँ। म तपाईँहरूलाई एउटा राम्रो उदाहरण दिन्छु, सुन्नुहोस्, तपाईँहरूलाई नि वचन बोल्दा काम लाग्न सक्छ। एकचोटि अमेरिकामा के भएको थियो भन्दाखेरि यो व्हेल हुन्छ नि, हैन, एकदम ठुल्ठुलो ब्लू व्हेल, हैन, अनि अरू सानसानो व्हेल पनि हुन्छ, हैन। अनि के भन्छ व्हेलहरूलाई चाहिँ, ब्लू व्हेल त होइन, ब्लू व्हेललाई त एक्वेरियममा राख्न सक्दैन, ठुलो एक्वेरियम हुन्छ त्यहाँ, हैन, मान्छेहरू त्यहाँ हिँड्दै, अनि त्यो तपाईँले टिभीमा देख्नुभएको होला ठुलो एक्वेरियम, अनि त्यहाँ चाहिँ व्हेलहरूलाई राखेको हुन्छ, विभिन्न माछाहरू त्यहाँ राखिएको हुन्छ, अनि मान्छेहरू गएर त्यो व्हेलसँग खेल्ने गर्छ, हैन। एक्वेरियमले सिसा हुन्छ, सिसाले उनीहरूलाई चाहिँ त्यो छेकेको हुन्छ व्हेलहरू। अनि त्यो मान्छे हिँड्दै गर्दा व्हेलहरू आउँछ। व्हेलहरू चाहिँ एकदमै इन्टेलिजेन्ट बिङ हो, उनीहरू मान्छेसँग खेल्न रमाउँछ, हैन। कुनै कुनै व्हेलले चाहिँ मान्छे खान्छ, तर अरूहरू चाहिँ एकदमै राम्रो हुन्छ, मान्छेलाई मन पराउने खालको हुन्छ, अनि एकदमै ट्यालेन्टेड हुन्छ उनीहरू, एकदमै स्वतन्त्र जीवन जिउँछन्, हैन, स्वतन्त्र, समुद्रमा एकदमै स्वतन्त्र। अनि एक्वेरियममा नि समुद्र जस्तै हो, तर पनि बन्धनमा नै राखिएको हुन्छ, हैन, उनीहरू भाग्न पाउँदैन समुद्रमा, भलै त्यहाँ ठुलो ठाउँ हुन्छ, उनीहरूलाई त्यति थाहा नहोला, हैन। अनि के भयो भने अमेरिकामा एउटा के भन्छ मुभमेन्ट चल्यो, जुन मुभमेन्टले चाहिँ त्यहाँ के भन्छ एनिमल राइट्सको कुरा धेरै उठ्यो। अनि एनिमल राइट्सका एक्टिभिटी गर्ने मान्छेहरू, जसको वकालत गर्ने मान्छेहरूले चाहिँ के भन्यो भने व्हेललाई त्यसरी एक्वेरियममा बन्द गर्नु एनिमल राइट्सलाई भोइलेट गर्नु हो, त्यो तिनीहरूको इच्छा विपरीत, तिनीहरूको अधिकार विपरीत हो भनेर आवाज उठ्यो। त्यसपछि अब एक्वेरियममा राखिएका त्यो व्हेलहरूलाई छोड्न बाध्य भए मालिकले, हैन, किनभने अब त्यत्रो हङ्गामा भइसकेपछि, त्यत्रो के भन्छ जनावरको अधिकारको कुराहरू उठेपछि त्यसपछि छोडिदियो, हैन। अब छोडिदिएपछि अब त्यहाँ के भन्छ जब एक्वेरियममा राखेको थियो उनीहरूलाई टाइममा खाना दिन्थ्यो, हैन, मान्छेहरू आउँथ्यो त्यहाँ हेर्थ्यो, पैसाहरू धेरै कमाउँथ्यो, त्यसैले व्हेललाई पनि मजाले खाना दिन्थ्यो, हैन, व्हेललाई राम्रो संरक्षण सुरक्षा दिन्थ्यो, टाइम टाइममा चेकअप गर्थ्यो, औषधि उपचार गर्थ्यो, सबै कुरा उनीहरूले मिलेका थिए, सबै कुरा उनीहरूले पाएका थिए। अब त्यसबाट पनि वञ्चित भयो। त्यसपछि त्यो व्हेलहरू समुद्रमा छाडिए। त्यसपछि के भयो भन्दाखेरि त्यो व्हेलहरू समुद्रमा गए। अब समुद्रमा त आफैले शिकार गरेर खानु पर्यो, हो कि होइन? अब के भन्छ त्यो बानी परिसकेको थियो नि उसलाई त त्यो त्यसमा बस्न, हैन, एक्वेरियममा बस्न, टाइममा खाने, मान्छेहरूसँग मनोरञ्जन गर्ने, अब समुद्रभित्र कहाँबाट मान्छे आउनु, हैन, बच्चाहरूसँग खेल्न पाउने, सबै कुरा एकदम आरामदायी जीवन थियो उनीहरू बन्धनमा भए तापनि। त्यसपछि समुद्रमा त्यो कुनै पनि अनुभूति गर्न पाएन। त्यसपछि व्हेलहरू के गर्न थाल्यो भने अब उनीहरू समुद्रमा केही समय रमाउन त रमाए स्वतन्त्रतामा, हैन, तर उनीहरूलाई झ्याउ लाग्न थाल्यो। अनि त्यो व्हेलहरू फेरि एक्वेरियममा नै फर्केर आएछन् है। त्यसपछि त अब के भन्ने, त्यो जुन के भन्छ जनावरको अधिकारको वकालत गर्नेले के भन्ने, अब स्वतन्त्रता दिएको हो नि, तर फेरि पनि के गर्यो, उनीहरू बन्धनमा नै आउन चाहे, किनभने त्यहाँ राम्रो संरक्षण थियो। त्यसपछि उनीहरूले केही बोल्न सकेन, फेरि पनि मालिकहरूले त्यो एक्वेरियममा नै त्यो व्हेलहरूलाई राखे है। यो सबैको कन्टेक्स्ट बुझ्न यहाँ यो उदाहरणले तपाईँहरूलाई एकदमै मद्दत गर्नेछ। मिश्रमा इजरायलीहरू थिए, उनीहरूलाई दुःख थियो, उनीहरूलाई पीडा थियो, उनीहरूलाई यातना थियो, त्यहाँ धेरै दुर्व्यवहार गर्थ्यो, अमानवीय व्यवहार गर्थ्यो, तर पनि उनीहरूलाई खाना लाउन दिन्थ्यो के राम्रोसित, किनभने फारोलाई राम्रोसित थाहा थियो कि उनीहरूलाई खाना लाउन पनि दिएन भने उनीहरू मर्छन्, मरिमरि काम गरेपछि त मरिहाल्छन् नि, हैन। अनि उनीहरू त्यस्तै व्हेल जस्तै थिए क्या, तिनीहरू एक्वेरियममा थिए, भलै गाह्रो थियो, हैन, स्वतन्त्रता थिएन, तर पनि उनीहरूलाई रमाइलो थियो। त्यसपछि मोसाको नेतृत्वमा परमेश्वरले उनीहरूलाई निकालेर ल्याउनु भयो, हैन, लाल समुद्र तरेपछि उनीहरू स्वतन्त्र भए। त्यसपछि परमेश्वरको शक्तिशाली हातले, हैन, गरुडको प्वाखमा जस्तै उहाँलाई बोकेर ल्याउनु भयो र स्वतन्त्रता प्राप्त गरे। पछि के भयो? उनीहरूले गनगन गरेर के भने, हामी मिश्रमा नै फर्किन चाहन्छौँ, त्यहाँ वरिपरि हामीले मासु खान पाउँथ्यो, लसुन खान पाउँथ्यो, यहाँ त खै न पानी पनि छैन, यहाँ त खानेकुरा पनि छैन, कसरी जिउने हामी? हामीलाई हाम्रो स्वतन्त्रता भन्दा बरु हामीलाई हाम्रो मिश्र दासत्व नै प्यारो थियो भनेर उनीहरू फर्केर जान चाहे, हो कि होइन? कतिपल्ट मोसालाई ढुङ्गाले हान्न खोजे, कतिपल्ट के हुन्छ अर्कै नेता खडा गरेर मिश्रमा नै फर्केर जाने, हैन? दुध र मह बहने देशको प्रतिज्ञा गर्दा नि उनीहरूलाई त कथा जस्तो भयो कि त्यो सपना जस्तो भयो, हो कि होइन? हैन? उनीहरूले परमेश्वरलाई अविश्वास गरे, गनगन गरे, उनीहरू फर्केर जान चाहन्थे, किनभने मिश्रमा उनीहरू एकदमै उनीहरूले खाना लाउन पाउँथे है। यो सबैको कन्टेक्स्ट यो उदाहरणले तपाईँलाई बुझाउँछ अहिले हामी पढ्दै गएपछि है। अब एउटा कुरा यहाँ इन्ट्रेस्टिङ पावलले के भन्छ भन्दाखेरि, पहिला तिमीहरू येशू ख्रीष्टलाई चिन्नभन्दा अगाडि, परमेश्वरलाई, परमेश्वरको योजनाभित्र आउनुभन्दा अगाडि, परमेश्वरको करारभित्र आउनुभन्दा अगाडि, परमेश्वरको प्रतिज्ञाभित्र आउनुभन्दा अगाडि तिमीहरू बिराना थियो, तिमीहरू परमेश्वरबाट टाढा थियो, परमेश्वरबाट चिनिएका थिएनौ, हैन? तिमीहरू तिनका दास थियौ रे। हो, त्यही एक्वेरियममा जस्तै है, जो स्वभावैले देवहरू होइनन् रे। यो कुरालाई एकदमै राम्रोसित तपाईँहरूले ध्यान दिनु यो पदलाई, जो स्वभावले देव होइन भनेपछि देव हुनको निम्ति, ईश्वर हुनको निम्ति क्वालिफिकेसनहरू चाहिन्छ क्या है। जसरी तपाईँले पढ्दै गरेपछि तपाईँले भोलिपछि काम अप्लाई गर्दा तपाईँ क्वालिफिकेसन राख्छ नि, हैन? प्री रिक्वेजिट, के के शर्तहरू चाहिन्छ, तपाईँलाई के के योग्यताहरू चाहिन्छ त्यो काम पाउनको लागि। हो, ईश्वर हुनको निम्ति क्वालिफिकेसनहरू चाहिन्छ है। अब त्यो क्वालिफिकेसन यहाँ पावलले के भन्छ भन्दाखेरि परमेश्वर बाहेक अरू कसैमा त्यो क्वालिफिकेसन छैन है। 100मा 100% परमेश्वरमा मात्र त्यो क्वालिफिकेसन छ, अरूमा छन् है। कृष्णमा पनि छन्, राममा पनि छन्, बुद्धमा पनि छन्, मुहम्मदमा पनि छन्, सबैमा क्वालिफिकेसन छन्। तर 100मा 100% क्वालिफिकेसन भएन भने साँचो ईश्वर हुँदैनन् रे पावलका अनुसार। बुझ्दै हुन्छ नि? यो व्यवस्थाको काम जस्तै हो क्या। व्यवस्थाको काममा एउटामा चुक्यो भने सबैमा चुक्यो क्या है। त्यही भएर परमेश्वर हुनको लागि सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, प्रेमिलो, पापरहित, निष्कलङ्क, सर्वगुण सम्पन्न हुनुपर्छ, अविनाशी, अतुलनीय है, प्रबल, पराक्रमी। तर ती देवहरू जुन गलातीका मानिसहरू जसले हैन, यो गलाती भनेको त अब एसिया माइनरमा अहिलेको टर्की, त्यति बेला के भन्छ रोमी साम्राज्य थियो, त्यहाँ धेरै उनीहरूको देवहरू थिए हैन, धेरै देवताहरू पुज्थे उनीहरूले हैन, सूर्य देवता, चन्द्र देवता हैन, युद्धका देवताहरू, धेरै देवताहरू थिए। तर कसैको पनि त्यो क्वालिफिकेसन मिलेको थिएन त्यो देवता बन्नको लागि है। 100मा 5% हुँदैमा देवता हुँदैन, 100मा 99.9 हुँदैमा पनि देव हुँदैन, 100मा 100 हुनुपर्छ। यो छ प्रब्लम है, बुझ्दै हुन्छ नि? त्यही भएर तिनीहरू स्वभावैले नै देवहरू होइन रे के। अरू कुरा त छोडिदिउँ, उनीहरूको स्वभाव चेक गर है। तपाईँहरूले हैन देवहरू हो कि होइन भन्नेलाई चेक गर्नुपर्छ। तपाईँहरूले सबैको चेक गर्नु मिल्छ कि मिल्दैन, कहीँ अलिकति चुक्यो भने त्यो देव होइन। त्यही भएर येशू ख्रीष्ट सिद्ध हुनुहुन्छ। येशू ख्रीष्टले कहिले पाप गर्नु भएन, उहाँमा कुनै खोट छैन। उहाँले पनि पाप गर्नुभयो, उहाँले एउटा व्यवस्था भङ्ग गर्नुभयो भने उहाँ पापी हुनुहुन्छ। उहाँले के भन्छ, उहाँ देव बन्न योग्यको हुँदैन है। बुझ्दै हुन्छ नि? जो स्वभावैले नै देवहरू होइनन् है। तर अब तर भनेपछि यो 8 पदलाई तुलना गरिएको छ, कन्ट्रास्ट गरिएको छ। तर अब त तिमीहरूले परमेश्वरलाई चिनेका छौ, पहिला चिनेका थिएनौ, तिमीहरू अन्धकारमा थियौ, अब ज्योतिमा ल्याइएका छौ। तिमीहरू एक प्रकारका विनाशका सन्तान थियौ, अन्धकारका सन्तान थियौ, अब ज्योतिका सन्तान हौ। अब तिमीहरू परमेश्वरका सन्तान हौ। तिमीहरूले परमेश्वरलाई चिनेका छौ अथवा परमेश्वरबाट चिनिएका छौ र फेरि कसरी तिमीहरू ती निर्बल र सुरु सुरुका तुच्छ सिद्धान्तहरूद्वारा फर्किन्छौ र फेरि तिनका दास बन्न चाहन्छौ। हेर्नु यहाँ म्युचुअल के रेप्रोसिकल भन्छ त्यसलाई। परमेश्वरले पनि तिनीहरूलाई चिन्ने, तिनीहरूले नि परमेश्वरलाई चिन्ने है। यो दुईटा सँगसँगै जानुपर्छ। अहिले विडम्बना के छ भने कतिजनाले परमेश्वरलाई चिन्छन् तर परमेश्वरले उनीहरूलाई चिन्दैन, हैन? अन्तको दिनमा त्यस्तै हुन्छ नि, त्यो 5वटा निर्बुद्धि र 5वटा बुद्धिमती स्त्रीहरू, हैन? त्यो ढोका ठकठक्याउँदा के भन्छ, मैले तिमीलाई कहिल्यै चिनेको छैन, हैन? त्यो दिन मलाई सबैले प्रभु, धेरैले प्रभु प्रभु भन्ने छन्, तर हैन उनीहरूको निम्ति ढोका खोल्ने छैन। जाओ अन्धकारका, हैन, तिमीहरू दुष्ट काम गर्ने, तिमीलाई मैले कहिले पनि चिनेको छैन। भलै तिनीहरूले जिन्दगीभर पृथ्वीमा के सोचेको, ओहो हामीले त प्रभुलाई चिनेका छौँ, हामी क्रिस्चियन हौ भनेर एकदमै खुसी भएर लागेका थिए, अन्तको दिनमा चिनेका छैनन् रे है। भनेपछि कतिजना हुन्छन् जसले चाहिँ परमेश्वरलाई चिनेको दाबी गर्छ तर परमेश्वरले तिनीहरूलाई चिनेका हुँदैन है। भनेपछि यहाँ क्रिस्चियन हुनको निम्ति क्वालिफिकेसन के हो भने हामीले पनि परमेश्वरलाई चिन्नु पर्यो, परमेश्वरले पनि हामीलाई चिन्नु पर्यो कि, बुझ्दै हुन्छ नि है। त्यही भएर यो कुरालाई एकदमै ख्याल गर्नु होला। जय मसीह। ल हाम्रो मिना दिदीलाई नै स्वागत छ, माइक अफ गर्नु होला है। भनेपछि यहाँ गलातीको मण्डलीलाई परमेश्वरले चिन्नु भएको छ है, अनि गलातीको मण्डलीले नै परमेश्वरलाई चिनेका छन्। भनेपछि अब यो जुन पारस्परिक सम्बन्ध छ त्यो सम्बन्ध भए तापनि यहाँ के भन्छ पावलले अब, र फेरि कसरी तिमीहरू ती निर्बल र सुरुसुरुका तुच्छ सिद्धान्तहरूतिर फर्कन्छौ र फेरि तिनका दास बन्न चाहन्छौ। है, यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने गलातीका मण्डलीहरू फेरि मूर्ति पूजा गर्न गइरहेका होइनन्, फेरि उनीहरूको पहिलाको देवी देवता पुज्न गइरहेका होइनन्, उनीहरू यहुदी बन्न चाहेको। भनेपछि पावलले यहाँ के भन्दैछन् भन्दाखेरि तिमीहरू फेरि पनि खतना सहितको सुसमाचारमा जानु, सरी चाड पर्वको सुसमाचारमा मान्ने सुसमाचारमा जानु, फेरि यहुदी बन्न चाहनु भनेको तिमीहरूले आफ्नो पहिलाको देवी देवतालाई पुज्नु सो सरह हो भन्दैछ। बुझ्दै हुन्छ है। त्यही दासत्वमा फेरि यहाँ दास भनेको छ नि, अब दास भनेपछि के बुझ्नु पर्यो, त्यो वेलको कुरा ल्याउनु पर्यो कि। अब यहाँ पावलले इजरायलीहरूको इतिहासलाई स्मरण गराउँदैछन् यो गलातीको मण्डलीलाई, कसरी यहुदीहरू मिश्रबाट निस्केर आए तापनि फेरि मिश्रमा नै किन फर्केर जान चाहे, फेरि किन आफ्नो स्वतन्त्रता भन्दा उनीहरूलाई दासत्व नै प्यारो लाग्यो, किन? किनभने उनीहरूको मन संसारतिर थियो क्या। दुध र मह बहने आत्मिक कुराको निम्ति होइन, खाना लाउने संसारको मोह, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी होइन, संसारकै कुरामा उनीहरू मस्त थिए। उनीहरूले कहिले पनि परमेश्वरको योजनालाई त्यति प्राथमिकता दिएन, त्यही भएर उनीहरू खाना लाउनुकै कुरा गर्न गए क्या है। भनेपछि यहाँ त्यही हो। भनेपछि यहाँ पावलले के भन्दैछन् भन्दाखेरि है, व्यवस्था पवित्र छ, पवित्र परमेश्वरबाट दिएको, तर येशू क्रिस्ट आइसकेपछि कुरा परिवर्तन भयो के, अर्कै भयो कुरा। अब येशू क्रिस्ट आइसकेर फेरि व्यवस्थातिर फर्किनु भनेको मूर्ति पूजातिर फर्किनु जस्तै हो अरे के है। बुझ्दै हुन्छ नि कति खतरा आर्ग्युमेन्ट ल्याउँदै हुन्छ पावलले। येशू क्रिस्ट आइसकेपछि फेरि व्यवस्थाको मुनि बस्नु भनेको तिमीहरूले पहिला जुन मूर्ति पूजा गर्थ्यौ त्यस्तै सोसर हो रे है। फेरि तिनका दास बन्न चाहन्छौ, त्यो देउताको तिमीहरूको जुन स्वभावले जुन ईश्वर होइन तिनीहरूको फेरि दास बन्न चाहन्छौ है। फेरि तिमीहरू व्यवस्थाको काममा फर्क्यौ भने तिमीहरू त्यही दैवी शक्तिहरूको दास बन्छौ रे, हो कि होइन? यहाँ हेर्नु 4 अध्यायको 3 पदमा हामीले हेर्यौँ नि, हामी पनि यसरी नै बालक छौँ संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियो है। यहुदीहरू जुन दासत्व मुनि थियो नि, जुन आर्केन्जल भन्थ्यो नि हामीले, जुन अरू अन्य जातिहरूलाई होइन नियन्त्रणमा राख्ने, जुन डिसिप्लिनमा राख्ने जुन स्वर्गदूत खटाइएको थियो भनेको नि हो, फेरि त्यसकै दास हुन्छ अरे। भनेपछि अब यहाँ व्यवस्थाको कामलाई पावलले एकदमै अब खतरा आर्गुमेन्टले काट्दैछ के। येशू क्रिस्ट आउनुभन्दा अगाडि चाहिँ ठिक थियो, येशू क्रिस्ट आइसकेपछि व्यवस्थाको काम पनि झुत्रे झाम्रे भयो क्या है। मैले भने पावलले एक ठाउँमा त दिशा भन्ने शब्द युज गरिएको छ, त्यो अब कुनै मूल्यको छैन, थोत्रो थाङ्ना जस्तै हो। त्यसमा फेरि जानु भनेको येशू क्रिस्टको अपमान गर्नु हो, येशू क्रिस्टको क्रुसको मृत्युलाई मूल्यहीन बनाउनु हो। येशू क्रिस्ट केबाट केही पनि फाइदा नपाउनु, अनुग्रहबाट खस्नु हो है। भनेपछि तिमी फेरि व्यवस्थाको दास बन्न चाहन्छौ भन्ने मात्र फरक। अनि यहुदी क्रिस्चियनहरू, जुडियाइजरहरूले सिकाउन खोजेको यही थियो, फेरि उनीहरूलाई दास बनाउन चाहन्थे हैन। त्यो के भन्छ, व्हेललाई त्यहाँबाट स्वतन्त्र गरिदियो, तर पनि उनीहरू फेरि फर्क्यो नि। हो, येशू क्रिस्टले हामीलाई स्वतन्त्र गरिदिनु भयो हैन। गलातीको मण्डलीलाई येशू क्रिस्टले व्यवस्थाका कामहरूद्वारा स्वतन्त्र गरिदिनु भयो, फेरि पनि दास बन्न चाहेका थिएन, फेरि पनि त्यही जुवा मुनि आउन चाहेकोले यहाँ पावलले भन्दछ है। ल 10 पदलाई हेरौँ। तिमीहरू तिथिहरू, महिनाहरू, ऋतुहरू र वर्षहरू मान्दछौ। फेरि पनि यहुदी चाडपर्वहरू, पेन्टिकोस हैन, निस्तार चाड। निस्तार चाड किन मान्ने के? सिद्धियो। येशू क्रिस्ट क्रुसमा मर्नु भएपछि निस्तार चाड मान्नु पाप हुन्छ अब है। त्यही भएर हाम्रो के भन्छ, सियोन चर्चले हामीलाई अझै नेपालमा निस्तार चाड मान्नुपर्छ भनेर सिकाउँछ नि, त्यो धर्म हो, त्यो राम्रो कुरा हो, त्यो पाप हो के। येशू क्रिस्टको क्रुसको अपमान हो। येशू क्रिस्टले जुन पापको मूल्य चुकाइसक्नुभयो, फेरि पनि पापको मूल्य व्यवस्थाको कामद्वारा चुकाउनु भनेको पाप हो है। त्यही कुरा हो। यहाँ यहुदी क्रिस्चियनहरूले यो गलातीको मण्डलीलाई फेरि पनि यो व्यवस्थाको मुनि अधीनमा दासत्वमा ल्याउन चाहन्थे। फेरि पनि उनीहरूलाई तिथिहरू, महिनाहरू, ऋतुहरू र चाडबाड, यहुदी चाडबाड मनाउन चाहन्थे, जुन मनाउन लगाउँथे, जुन कलसीको पुस्तकमा पावलले भनेका थिए कि तिनीहरू चाहिँ छाया मात्र हुन्, त्यसको वास्तविकता येशू क्रिस्ट हुनुहुन्छ। येशू क्रिस्ट नै यहुदी चाडबाडको वास्तविकता, त्यसको पूर्णता हुनुहुन्छ। हामीले के भन्छ, यूहन्नाको सुसमाचारमा त्यो गरिसकेका छौँ। कसरी येशू क्रिस्टमा त्यो चाडबाड पुरा भयो, कसरी पेन्टिकोस पवित्र आत्मा आउनुमा पेन्टिकोसको चाड पुरा भयो भनेर। अब सिद्धियो त्यो, त्यसको काम सिद्धियो। अब फेरि पनि त्यो गर्यो भने त्यो पाप हुन्छ हैन। तपाईँले फेरि पनि बलिदान चढायो भने पाप हुन्छ है हुँदैन? येशू क्रिस्टको अपमान हुन्छ है हुँदैन? अब छैन। तपाईँले त के भन्नुहुन्छ भने फेरि पनि येशू क्रिस्टको क्रुस चाहिँ पर्याप्त छैन मेरो पाप धुनलाई, त्यही भएर मैले बलिदान चढाउनुपर्छ भनेर भन्नु महापाप हुन्छ के हो। यस्तै हो यहाँ यो गलातीहरू फेरि पनि यहुदी बन्न चाहनु, फेरि पनि चाडबाड मनाउनु पाप हुन्छ है। मलाई त यस्तो लाग्छ कि तिमीहरूका निम्ति गरिएका मेरा परिश्रम व्यर्थ भए। पावल एकदम अफसोस गर्दछ है, यत्रो मैले सुसमाचार सुनाएर गएँ, यत्तिका मैले तिमीलाई यी कुराहरू भने हैन, येशू क्रिस्ट तिमीहरूकै अगाडि, आँखाकै अगाडि मैले क्रुसमा टाँगेको जस्तो तिमीहरूलाई प्रस्तुत गरेर गए सुसमाचार। यस्तो हुँदा हुँदा पनि तिमीहरू यसरी यहुदी क्रिस्चियनहरूको मोहमा फस्छ भनेर, उनीहरूको जादुमा फस्छ भनेर, उनीहरूको त्यो एकदमै कपटीपनमा फस्छ भनेर तिमीहरूलाई मैले स्वतन्त्र गरेर गएको थिएँ, फेरि पनि तिमीहरू दास बन्न चाहन्छौ भने मलाई लाग्छ मैले तिमीहरूलाई त्यत्रो सुसमाचार सुनाएको, त्यत्रो सिकाएको व्यर्थ भएर के केही काम लागेन। ए मलाई त यस्तो लाग्छ कि तिमीहरूमा निम्ति गरिएको मेरो परिश्रम व्यर्थ भयो है। अब यो चाहिँ के हो, पावलले तिनीहरूलाई त्यागेको होइन क्या, तिनीहरूलाई लाज होस् के है, तिनीहरूमा चाहिँ लाजको भावना होस्, तिनीहरूको गल्ती रियलाइज होस्, तिनीहरू यहुदी क्रिस्चियनहरूको मोहमा परेको चेतना होस्, हामी कुन बाटो गइरहेको छ त्यो देखाउनको निम्ति पावलले भनेको है। पावलले यहाँ त्याग्न खोजेको होइन, बुझ्दै हुन्छ नि। यो रेटोरिक हो क्या, यो आर्ट अफ पर्सुएसन हो, कसरी मान्छेलाई कन्भिन्स गर्ने भनेर पावलले यहाँ उनीहरूलाई लाजको भावना सृजना गर्दै हुनुहुन्छ। ल हामी 12 पदमा जाउँ। अब यो बुझ्नुभयो नि होइन? त्यही भएर यहाँ पनि पावलले भन्दैछ कि सुसमाचार सहितको सुसमाचार हैन, सुसमाचार सहितको सुसमाचार जुन यहुदी क्रिस्चियनहरूले प्रस्तुत गरेका थिए त्यो कुसमाचार हो, त्यसमा मेरो कुनै पनि अंश छैन, त्यो झुटो सुसमाचार हो भनेर पावलले भनिएको छ। त्यो गर्नु नै तिमीहरू फेरि पनि मिश्रमा फर्किन जस्तो हो, दुध र मह बहने देशतिर अगाडि बढ्नुपर्ने, तर तिमीहरू ब्याकस्लाइड हुँदैछ के, एक्सक्युज मी, पछाडितिर गइरहेको छ भनेर अर्थ लाग्छ। ल 12 पदमा जाउँ। अब भाइ हो, फेरि पनि यहाँ भाइ भनेर सम्बोधन गरिएको छ।
यसको मतलब पावलको हृदयलाई फेरि पनि हामी राम्रोसित बुझ्न सक्छौँ। भाइ हो, तिमीहरू म जस्तै हौ भन्ने म बिन्ती गर्छु, किनकि म पनि तिमीहरू जस्तै भएको छु। यहाँ पावलले आइडेन्टिफाई गर्छ, हैन, तिमीहरू म जस्तै हो के, म कस्तो सुसमाचारमा विश्वास गर्छु, हेर मैले कस्तो विश्वास गरेको छु, म सुसमाचार यस्तो विश्वास गर्छु जसमा व्यवस्थाका कामहरू छैन। तिमीहरू म जस्तै हो, मेरो जस्तै विश्वास धारण गर, मैले जस्तो व्यवहार गर, जसरी म तिमीहरू जस्तै भएको छु भनेर पावलले यहाँ एकदमै एकरूपता ल्याउन खोजेको, एकदमै उनीहरूलाई के भन्छ फेरि पनि आफ्नै भनेर पावलले यहाँ भावना व्यक्त गर्दै हुनुहुन्छ, किनकि म पनि तिमीहरू जस्तै भएको छु, तिमीहरूले मेरो केही खराबी गरेका छैनौ, हैन। अब पावलले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि अब पावलले थियोलोजीको कुराहरूलाई एकछिन थाँती राख्छ, हैन। थियोलोजी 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 झ्याउ लाग्छ नि मान्छेलाई। अब यहाँ पूर्ण एकदम प्योरली व्यवहारिक कुरा ल्याउनुहुन्छ, हेर्नु है कसरी सुसमाचार गर्नु, उनीहरूलाई रिमाइन्ड गर्दैछ, म पहिला तिमीहरूकोमा आउँदा तिमीहरूले मलाई कस्तो व्यवहार गर्यौ, त्यो कुराको पावलले यहाँ रिमाइन्ड गराउँदैछ। तिमीहरूले मेरो केही खराबी गरेका छैनौ, है, तिमीहरूले मलाई केही पनि हानि गरेका छैनौ। तिमीहरूलाई थाहा छ कि शरीरको अस्वस्थताले गर्दा नै मैले पहिले तिमीहरूलाई सुसमाचार सुनाएको थिएँ। है, अब विद्वानहरूका अनुसार पावललाई जुन शैतानले दिएको शरीरमा काँडा थियो भन्छ नि, अब यो के हो भनेर यहाँ एकदमै विद्वानहरूको एकदमै तर्क वितर्क छ, कसैले के भन्छ कसैले के भन्छ, होइन, कसैले आँखाको रोग भन्छ पावललाई, कसैले चाहिँ के भन्छ भर्खरै पावललाई एकदमै यो गलातीमा आउनुभन्दा अगाडि बेसरी पिटिएको थियो नि उता लुस्त्रा डर्बी होइन तिर ढुङ्गाले हानेर मार्नको निम्ति मर्नको निम्ति छोडेको थियो, त्यो पिटिएकोले घावै घाउ भएर एकदमै घृणित भएर आएको भनेर भन्छ होइन। कसैले आँखाको रोग थियो अरे पावललाई, त्यही आँखाको रोगले उसको चिप्रा बगी नै रहन्थ्यो अरे होइन, किनभने येशू ख्रीष्टलाई देखेपछि उसको आँखा के भएको थियो होइन, अन्धो भएको थियो नि, त्यसपछि आँखा खुल्यो नि, तर नि त्यो अब रोग थियो अरे। जे भयो नि पावलमा एउटा दुर्बलता थियो होइन, शैतानको शक्ति भन्छ पावलले, एउटा स्वर्गदूत जसले मलाई होइन यो काँडा दियो भनेर भन्छ, तीनचोटि प्रार्थना गर्दा नि गएन भन्छ होइन। कसैले त्यो भन्छ, कसैले पावललाई स्वर्गसम्म उचालेर लग्यो नि, हेर्न नआउने कुरा सुन्नु नआउने कुरा सुन्यो भन्छ नि, त्यसपछि उसलाई त्यो समस्या भयो भनेर भन्छ। अब जेसुकै होस् एउटा चाहिँ जे होस् दुर्बलता थियो पावलको। अनि विद्वानहरूका अनुसार पावल चाहिँ एकदमै फुच्चे थियो के, एकदमै बामपुड्के होइन, एकदमै सुन्दरता थिएन क्या पावलको, एकदमै ह्यान्डसम त्यस्तो थिएन, एकदमै पुर्को नाक चुच्चो चुच्चो थियो भन्छ होइन। अनि के भन्छ स्वस्थ थिएन होइन, एकदमै दुर्बल थियो। अनि यहाँ पावलले त्यही होइन आफ्नो रोगको बारेमा त के हो रोग भनेर भनेन, तर दुर्बलता मात्र भने, तिमीहरूलाई थाहा छ कि शरीरको अस्वस्थताले गर्दा नै मैले पहिले तिमीहरूलाई सुसमाचार सुनाएको थिएँ। भनेपछि पावल अस्वस्थ भए हुँदाखेरि नै त्यो सुसमाचार सुनाएको थियो गलातीको मण्डलीलाई। भनेपछि पावलले कति वास्ता गरेको थियो गलातीको मण्डलीलाई कि होइन मान्छे त स्वस्थ भएपछि मात्र सुनाउँछ नि, तर अस्वस्थताले गर्दा नै, अर्थात् अस्वस्थता नै पावलको निम्ति मौका भयो क्या गलातीको मण्डलीलाई सुसमाचार सुनाउने। है पहिला तिमीलाई सुनाएको थियो मैले, अब पहिला भनेपछि अब त्यहाँ अरू मण्डलीमा जानुभन्दा पहिला गलातीमा सुनायो, या त अस्वस्थ भएकोले त्यहाँ केही समय रोक्नु पर्यो, त्यही मौकालाई छोपेर पावलले सुसमाचार सुनायो होइन। अब यहाँ विभिन्न तर्कहरू छन्। यद्यपि मेरो बिरामी अवस्था देख्नुभयो, बिरामी अवस्था तिमीहरूका लागि एउटा परीक्षा थियो, तथापि तिमीहरूले मलाई तिरस्कार गरेनौ, न घृणा नै गर्यो, तर परमेश्वरको एउटा दूतलाई ख्रीष्ट येशूलाई झैँ मलाई ग्रहण गर्यो। अब विद्वानहरूका अनुसार यो पक्कै पनि सरुवा रोग थियो रे है, यो अरूलाई सर्थ्यो रे। अहिले मान्छेहरू कोरोना भाइरसले कहाँ भाग्छ नि, हो किन? कसैले हाच्छिउँ गर्दाखेरि कति टाढा भाग्छ नि होइन, खोक्दाखेरि पनि भाग्छ, मलाई सर्छ कि भनेर। पक्कै पनि यो पावलको रोग सर्ने किसिमको थियो, त्यही भएर पावललाई छिछि र दूर दूर गरेर मान्छेहरू ऊबाट भागेको भए पनि त्यो सही नै हुन्थ्यो। किनभने आजभन्दा 2000 वर्ष अगाडिको कुरा गर्दैछौँ, त्यो बेलामा चाहिँ के भन्छ मान्छेहरूले त्यसको उपचार थिएन, मरिहाल्थ्यो, हो किन? कुष्ठरोगीहरू अगाडि आयो भने या त्यस्तो सरुवा रोग आयो भने त उनीहरू भागिहाल्थ्यो। एउटा त त्यो भयो, अर्को त धेरै अन्धविश्वास थियो, यो मान्छे श्रापित हो, परमेश्वरले यसलाई हिर्काएको होइन, कुनै पाप गर्यो होला भनेर होइन। पावललाई सर्पले बेर्छ नि उता रोममा यात्रा जाँदाखेरि यो, अनि सर्पले टोक्छ, अनि के भन्छ मान्छेहरूले, ओहो यो पक्कै पनि यसले ठुलो पाप गरेको होला, हत्या गरेको होला, त्यही भएर सर्पलाई उनीहरूले देउता मान्थ्यो, यसलाई देउताले दण्ड दिएको भनेर, हो कि होइन त? हो कि होइन? त्यसरी नै यहाँ सोच्थ्यो होला, किनभने गलातीको मण्डली त्यति बेला त मण्डली नै थिएन, त्यति बेला त अन्य जाति थिए तिनीहरू, होइन, मूर्ति पूजा गर्थ्यो तिनीहरू, अरू नै देवी देउता मान्थ्यो। भनेपछि यहाँ पावललाई यदि छिछि र दूर दूर गरेको भए, उनीहरूबाट भागेको भए पनि सही हुन्थ्यो, त्यो न्यायसङ्गतै हुन्थ्यो। तर पावलले यहाँ के भन्छ, मेरो बिरामी अवस्थामा तिमीहरूका लागि एउटा परीक्षा थियो अरे के, मेरो अगाडि आउने कि नआउने, मेरो कुरा सुन्ने कि नसुन्ने। तर यहाँ हेर्नु, उनीहरूलाई स्मरण गराउँदैछ पावलले, तिमीहरूले मेरो कति वास्ता गर्यो, मलाई तिमीहरूले छिछि र दूर दूर पनि गरेन, म समाजबाट बहिष्कृत हुनुपर्ने यो रोगको कारणले, होइन, एकदमै घृणित थियो होला, एकदमै फोहोर थियो होला शरीर पावलको, या खतेरा थियो होला, या आँखाको चिप्ला थियो होला, के के जस्तो भयो भने एकदमै नराम्रो कुरूप थियो है। तथापि तिमीहरूले मलाई तिरस्कार गरेनौ रे, होइन, तिरस्कारको पात्र थियो के पावल आफैले भन्दछ, तर पनि तिमीहरूले मलाई ग्रहण गर्यो रे है, ग्रहण गर्यो। अब यहाँ पावलले के भन्दैछ भने यो एकदम बुझ्नुपर्छ, यसमा पनि अब व्यवहारिक कुरामा पनि होइन पावलले बताउँदैछ कि सबै कुरा, सबै यो तीरहरू चाहिँ यही जुडियाइजर क्रिस्चियनहरूतिर पावलले के भन्छ हान्दैछ कि। पावलले के भन्छ भने म त्यहाँ आउँदाखेरि मेरो शरीर अस्वस्थ थियो, दुर्बल थियो, एकदमै नराम्रो थियो, कुरूप थियो, तिमीहरूले मलाई ग्रहण गर्यो नि, हो तिमीहरू पनि अब येशू क्रिस्टमा आउँदाखेरि तिमीहरूको ओहदा मतलब छैन, तिमीहरूको शरीरको खतना मतलब छैन के मलाई, तिमीहरूको खतना नभएको शरीर पनि मेरो निम्ति ठिक छ। म यहुदी थिएँ हैन, खतना भएको शरीर भएको भए त तिमीहरू झन् ग्रहणीय के भनेर सोध्थ्यो, तर तिमीहरू जसरी तिमीहरूले मलाई ग्रहण गर्यौ, मैले पनि तिमीहरूलाई ग्रहण गरेँ। तिमीहरूको खतना नभएको शरीर मतलब छैन, तिमीहरूसँगै मैले भोजन गरेको कुरा हैन। तिमीहरू त गैर यहुदी हो, तिमीहरूसँग भोजन गर्न मिल्दैन, तिमीहरूले पकाएको हामी यहुदीहरूले खान पनि मिल्दैन, तर मैले कसरी खाएँ तिमीहरूसँग, मैले भेदभाव राखेँ? राखेन। जसरी तिमीहरूले मेरो भेदभाव गरेनौ, तिमीहरूले मलाई ग्रहण गर्यौ, त्यसरी नै मैले तिमीहरूलाई ग्रहण गरेँ भनेर यहाँ अन्डरलाइनिङ कुरा हैन, बटम लाइन भन्छ। यो पावलले भन्नुको मुख्य जिस्ट हैन, यसको गुदी कुरा चाहिँ त्यो हो कि तिमीहरूले मलाई जसरी ग्रहण गर्यौ मैले पनि गरेँ। शरीरको दुर्बलता भए तापनि, शरीरको अशुद्धता भए तापनि तिमीहरूलाई मैले ग्रहण गरेँ जसरी तिमीहरूले मलाई ग्रहण गर्यौ। तिमीहरू पनि तिरस्कारको भागीदार थियो मेरो निम्ति हैन, खतना नभएसम्म, तर अब त्यो मतलब भएन। जब सुसमाचारमा आउँछ यो सबै ओहदाहरू सिद्धिन्छ, यो सबै मान इज्जत हैन, यो प्रतिष्ठा, धन सम्पत्ति, गरिब धनी हैन, रोगका कुराहरू, चाहे त्यो हैन सानो जात ठुलो जात, केही पनि माइन्ड त्यसले के भन्छ महत्त्व राख्दैन। त्यो सबै येशू क्रिस्टको सुसमाचारमा अन्त्य भयो। अब पावलले अझै के भन्दैछ यहाँ हेर्नु, न घृणा नै गर्यो भनेपछि घृणा गर्न पनि योग्यको थियो, किनभने अन्धविश्वास थियो मान्छेहरूले। मैले भने नि यसलाई देवी देवताले प्रहार गरेको, यो ठुलो पापी हुनुपर्छ, कैदी हुनुपर्छ, यो भाइको हत्यारा हुनुपर्छ, रेपिस्ट हुनुपर्छ, यसलाई दण्ड दिन्छ होइन। त्यस्तै मानसिकता हुन्छ नि, अहिले पनि छ नि होइन। अहिले हामी 21औं शताब्दीमा भए पनि यो पापको दण्ड दिने, परमेश्वरले पापको दण्ड दिनुहुन्छ भन्ने कुरा अहिले पनि विद्यमान छ नि होइन, कि नराम्रो मान्छेलाई नराम्रै कुरा आइपर्छ, कर्म भनेर भन्छ नि, त्यो बेला झन् थियो है। त्यही भएर तिमीहरूले मलाई घृणा गरेनौ रे क्या, भलै तिमीहरूको विश्वास अनुसार त मलाई घृणा गर्नुपर्ने थियो होइन, तर पनि तिमीहरूले घृणा गर्नु। तर यहाँ हेर्नु के भनेको छ, तर परमेश्वरको एउटा दूतलाई, स्वर्ग दूतलाई चाहिँ ग्रहण गर्यो रे, यहाँसम्म कि क्रिस्ट येशूलाई झैँ मलाई ग्रहण गर्यो रे। तिमीहरूको निम्ति त म त स्वर्गदूत जस्तै, येशू क्रिस्ट जस्तै, बुझ्दै हुन्छ नि है। त्यस्तो दुर्बलता भने त्यस्तो रोगले ग्रसित मान्छेलाई पनि गलातीको मण्डलीले यस्तरी स्वागत गरे कि येशू क्रिस्ट नै आएको सो सरह, स्वर्गदूत नै आएको सो सरह जस्तो गरेर उनीहरूले ग्रहण गरे रे है। अब 15 पदमा हेरौँ, तिमीहरूले अनुभव गरेको सन्तोष कता गयो है, अर्थात् त्यो साँचो सुसमाचार कता गयो, त्यो व्यवस्था रहितको सुसमाचार कता गयो, तिमीहरूले जुन सन्तोष गरेको थियो नि, अनुभव गरेको सन्तोष अर्थात् शान्ति कता गयो।
तिमीहरूको स्वतन्त्रता कता गयो रे? है, गलातीको मुख्य विषयवस्तु नै स्वतन्त्रता हो। स्वतन्त्रता कता गयो रे? तिमीहरू अब बन्धनमा परेपछि त स्वतन्त्रता कता गयो, हैन? अहिले हामी स्वतन्त्र छौँ नि, तर अहिले हामीलाई थाहा हुँदैन स्वतन्त्रता। स्वतन्त्रता जब थाहा हुन्छ जब तपाईँ जेलमा पुग्छ के, बुझ्दै हुन्छ नि है। मान्छेहरूलाई पहिला स्वतन्त्र थियो भनेर थाहा थिएन, जब क्वारेन्टाइन भयो बल्ल थाहा भयो के घुम्न जानुको महत्त्व, गाडीमा चढ्नु, जता मन लाग्यो त्यता जानु पाउनुको महत्त्व अनि मात्र हुन्छ के जब त्यो स्वतन्त्रता कुण्ठित हुन्छ है। जब त्यो स्वतन्त्रताको महत्त्व बुझ्नु छ भने त्यो स्वतन्त्रतालाई कुण्ठित गर्नुपर्छ कि, अनि मात्र थाहा हुन्छ है। कतिपल्ट यो लोग्ने स्वास्नीको जुन प्रेम छ नि थाहै हुँदैन, कति माया प्रेम यति हुन्छ हैन, थाहै हुँदैन। जब श्रीमान या श्रीमती मर्छ अनि बल्ल थाहा हुन्छ कि ओहो कति माया गर्ने रहेछ हैन। साइकोलोजिस्टहरू फिलोसफरहरूले भन्छ कि यदि तपाईँ माया चाख्नु छ भने, मायाको अनुभव गर्नु छ भने जुन माया छ त्यसलाई एकचोटि रोकिदिनु कि, अनि मात्र महत्त्व थाहा हुन्छ। बुझ्दै हुन्छ नि। यहाँ पनि त्यस्तै कुरा हो। तिनीहरूको स्वतन्त्रता कहाँ गयो कि अब? पहिला तिनीहरूमा येशू क्रिस्टमा सुसमाचारमा यति स्वतन्त्र थियो, अहिले त तिनीहरू दास भइसक्यो के व्यवस्थाको। यो क्रिस्चियनहरूले उनीहरूलाई दास बनाइसक्यो, उनीहरूको स्वतन्त्रता हरण भइसक्यो। अब पावलले भन्छ खै तिमीहरूको स्वतन्त्रता, तिमीहरू त अब स्वतन्त्र छैनौ, तिमीहरू त जेलमा छौ के, व्यवस्थाको जेलमा दास बनेका छौ। बुझ्दै हुन्छ नि है। यो धेरै इन्ट्रेस्टिङ कुरा हो क्या है। तपाईँले केही अनुभव गर्नु छ भने त्यसलाई रोक्नुहोस् क्या, अनि मात्र थाहा हुन्छ हैन। त्यो बच्चा बच्चीको प्रेममा नि हुन्छ, बच्चा बच्चीको मायामा नि हुन्छ, थाहै हुँदैन कति माया गर्छ होला। जब बच्चा बच्चीहरू टाढा जान्छ या हैन एक्सिडेन्ट हुन्छ या केही गरेर हैन मर्छन्, अनि मात्र धेरै महत्त्व थाहा हुन्छ है। अनि कतिजना साइकोलोजिस्टहरूले फिलोसफरहरूले त्यो डिभोर्स हुन लागेको सम्बन्धलाई बचाउन यस्तो उपाय गरिदिन्छ क्या हैन। श्रीमान श्रीमती बिच कति प्रेम हुन्छ तर एकअर्कालाई थाहै हुँदैन। त्यसपछि उनीहरू यहाँसम्म पुग्छ कि उनीहरूले एकअर्कालाई प्रेम नै गरेको छैन जस्तो गर्छ। त्यसपछि के हुन्छ, अनि उनीहरू चाहिँ डिभोर्स गर्ने भनेर भन्छ। अनि साइकोलोजिस्टहरू अब पास्टरकोमा सल्लाह लिन जान्छ, अनि उनीहरूले चाहिँ के भन्छ, केही आइडिया लगाउँछ, मर्यो भन्छ फोनबाट या होइन केही दुर्घटना भयो भन्छ हैन। त्यसपछि बल्ल याद आउन थाल्छ एक्लै बसेपछि, ओहो मेरो श्रीमती भए चिया बनाइदिन्थ्यो, मेरो श्रीमती भए यस्तो गर्थ्यो उस्तो गर्थ्यो, मेरो श्रीमान भए यस्तो गर्थ्यो। अनि प्रेमको त्यो महत्त्व बढ्दै आउँछ। अनि उनीहरूलाई थाहा भएपछि ओहो डिभोर्स गर्न नहुने रहेछ, हामी बिच प्रेम रहेछ, हामीले थाहा मात्र नपाएको रहेछ भनेर त्यस्तो अनुभव हुन्छ है। यो चाहिँ अलिकति तपाईँहरूलाई भन्न भनेको, यहाँ कतिजना अविवाहितहरू हुनुहुन्छ, तपाईँहरूले बिहे गरेपछि यो कुरालाई सम्झिनुहोस् है। अनि यो परमेश्वर र मानिस बिचको प्रेममा नि यस्तै हुन्छ। कतिपल्ट हामीलाई प्रेमको महत्त्व थाहा नै हुँदैन। अनि जब हामीले पाप गर्छौँ, जब हामीले क्षमा माग्छौँ होइन, अनि थाहा हुँदै आउँछ, ओहो परमेश्वरले मलाई क्षमा गर्नुहुन्छ, जुन अनुभूति हुन्छ नि, त्यो क्षमाको भावना आउँछ नि, क्षमा गरेको निश्चयता आउँछ नि, अनि थाहा हुन्छ है। हरेक प्रेममा यो कुराहरू लागु हुन्छ। ल अलिकति डाइभर्ट भए, माफ गर्नुहोला। यहाँ पावलले त्यही भन्छ, तिमीहरूको स्वतन्त्रता हरण भइसक्यो, जुडियाइजरहरूले हरण गरिसक्यो तिमीहरूको स्वतन्त्रता, अब तिमीहरूको स्वतन्त्रता खोइ भनेर यहाँ पावलले भन्छ। जुन तिमीहरूले अनुभव गरेको स्वतन्त्रता खोइ भनेर यहाँ पावलले प्रश्न गरेको, तिमीहरूले अनुभव 15 पदमा अनुभव गरेको सन्तोष कता गयो? रेटोरिक क्वेसन के, हरायो। त्यसको एन्सर पनि उनीहरूलाई थाहा छ, किनभने हामीले स्वतन्त्रता गुमाइसक्यो भनेर यहुदी क्रिस्चियनहरूलाई के भन्छ, गलातीको मण्डलीलाई थाहा भइसक्यो है। रेटोरिक क्वेसन भनेको चाहिँ क्वेसन पनि सोध्नु, त्यसमा एन्सर पनि आफैले बताइदिनु क्या है, त्यसलाई रेटोरिक क्वेसन भन्छ। यो एकदमै पावरफुल टुल हो यो मान्छेलाई कन्भिन्स गराउनुको निम्ति। किनभने म गवाही दिन सक्छु कि यदि सम्भव भए तिमीहरूले आफ्ना आँखासम्म पनि निकालेर मलाई दिने थियो है। यही पदलाई प्रयोग गरेर विद्वानहरूले पावलको आँखाको रोग थियो भनेर भन्थे क्या। उसको आँखा धमिलो थियो अरे, चिप्लो आइरहन्थ्यो, जे होस् आँखा राम्रो थिएन पावलको। अनि यहाँ पावलले के भन्छ, हेर मेरो आँखाको रोग, यदि तिमीहरूले चाहेको भए यो आँखा नै निकालेर मलाई हालिदिन चाहन्थ्यो अरे के है। अब यही पदलाई प्रयोग गरेर त्यस्तो भन्छ। अब तर यो अब शाब्दिक हो कि यो आलङ्कारिक हो, अब त्यसमा भर पर्छ है। कतिजनाले यो शाब्दिक रूपमा लियो भने चाहिँ अब थाहा छैन हामीलाई शाब्दिक हो कि आलङ्कारिक हो, लिटरल हो कि मेटाफोरिकल हो। लिटरल भएको भए साँच्चीकै पावलको आँखाको रोग हुन सक्थ्यो है। त्यो जुन शैतानले दिएको काँडा भनेर होइन, तीनचोटि प्रार्थना गर्दा नि नगएको होइन, बारम्बार घोचिरहने। ए त्यो घमण्डलाई कुण्ठित गर्नको निम्ति पावलले घमण्ड गर्छ भनेर, किनभने उता स्वर्गसम्मै पुग्यो, तेस्रो लोकसम्म गएको, तेस्रो स्वर्गसम्म गएको नि उचालिएको सबै देखेको थियो उसले त्यहाँ, जुन पृथ्वीमा बताउनु मिल्दैन स्वर्गमा होइन। त्यो आएपछि त मान्छेलाई घमण्ड आउँछ नि, आउँदैन? मान्छे त मान्छे हो नि पावल त होइन। यहाँ अलिकति दुई तिन अक्षर पढेपछि अलिकति ठुलो महान प्रचारक भएपछि त कति घमण्ड आउँछ मान्छेलाई, स्वर्ग नै देखेपछि कति घमण्ड आउँछ। हो, त्यो घमण्डलाई नाश गर्नको निम्ति पावललाई त्यो रोग दिनुभएको थियो कि परमेश्वरले है। अनि पावलले घमण्ड गर्न सक्दैन थियो, किनभने जब जब त्यो घमण्ड आउँछ पावलले प्रार्थना गर्नु पर्थ्यो कि, अनि त्यो रोगले उसलाई निरन्तर स्मरण गराइरहन्थ्यो कि अनुग्रह प्रशस्त छ तिम्रो निम्ति होइन, तिम्रो दुर्बलतामा कमजोरीमा मेरो अनुग्रह प्रशस्त छ भनेर येशू ख्रीष्टले उत्तर दिनुभयो नि येशू ख्रीष्टलाई प्रार्थना गर्दाखेरि। अब त्यस्तै हो। अब यो आलङ्कारिक भएको भए चाहिँ यसले के अर्थ लाग्छ रे भन्दाखेरि आँखा निकालेर दिनु भनेको होइन, त्यो बेलाको समाजमा चाहिँ सबै थोक दिनु के होइन। अब नेपालमा पनि यस्तै भन्ने चलन छ नि होइन, म तिम्रो निम्ति ज्यानै दिन तयार छु भन्छ नि, त्यो त नेपालको कन्टेक्स्ट हो के। अब त्यो बेला आँखाको कन्टेक्स्ट हो के, आँखै निकालेर दिन्छु भन्ने होइन, आँखै निकालेर दिन्छु भनेको त्यो ज्यानै दिन्छु भनेको हो के। भनेपछि गलातीको मण्डलीले पावललाई स्वागत गर्यो, यहाँसम्म कि पावलको निम्ति मर्न पनि तयार भयो भनेको के है। यो आलङ्कारिक हो कि लिटरल हो, अब त्यसमा भर पर्छ। तर कसैलाई पनि थाहा छैन पावलको के रोग थियो भनेर, तर सबैलाई थाहा थियो पावलसँग रोग थियो र शरीर दुर्बल थियो। तर त्यो दुर्बलतामा नै पावलले आफ्नो मिसन पुरा गरेको है। अब यहाँ पनि अलिकति धेरै प्र्याक्टिकल कुराहरू छन् कि कतिपल्ट हाम्रो दुर्बलतामा झन् हाम्रो मिसन प्रभावकारी हुन्छ कि, हाम्रो रोगमा झन् हाम्रो मिसन प्रभावकारी हुन्छ, बुझ्दै हुन्छ नि। अब त्यो ठुल्ठुलो रोग होइन, अब क्यान्सर त्यस्तो भयो भने त अर्कै कुरा हो, तर जे होस् यस्तो रोगहरूले झन् हामी परमेश्वरको अनुग्रहमा बढ्दै जान्छौँ क्या है। पावल एकदम स्वस्थ राम्रो, पावल त प्रेरित थियो, केही पनि समस्या केही पनि रोग थिएन, होइन। पावलको जीवनमा त यति समस्या आयो, यति रोग आयो, तर जति जति समस्या आयो झन् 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 पावल पावरफुल हुँदै गयो क्या। एउटा उदाहरण दिन्छु म, अलिकति डाइभर्ट भयो भने तपाईँहरूलाई काम लाग्छ। यो एरोप्लेन छ नि होइन, प्लेन, तपाईँहरू प्लेन चढ्नु भएको छ कि छैन होइन? म चढेको छु, धेरैपल्ट चढेको छु, धेरै ठाउँमा गएको छु। प्लेन उडाउँदाखेरि हावाले जुन अवरोध गर्छ नि प्लेनलाई, त्यो प्लेन उडाउँदाखेरि हावाले त्यति अवरोध गर्दैन कि, किनभने प्लेनको स्पिड कम हुन्छ है, हावाले पनि अलिकति मात्र अवरोध गर्छ क्या। तर जब प्लेन टेक अफ हुन्छ, माथि जान्छ, अनि जब प्लेनको स्पिड बढ्दै जान्छ नि, हावाले त्यति नै प्लेनलाई धकेल्छ क्या है, त्यो अवरोध गर्छ क्या। तर जति जति हावाले प्लेनलाई अवरोध गर्छ त्यति त्यति नै प्लेनको स्पिड झन् बढ्दै जान्छ क्या, बुझ्दै हुन्छ है। पावल त्यस्तो मान्छे थियो कि। कतिजना हामी मिनिस्ट्रीमा गर्ने चाहिँ त्यो टेक अफ गर्दाखेरि हावाले अलिअलि गर्दाखेरि नै खतम, तर माथि पुग्दाखेरि जति धेरै समस्या आए, जति धेरै कठिनाइ आए, जति धेरै हैन सतावट आयो पावलको जीवनमा, झन् झन् पावलको मिनिस्ट्री मिसन बढ्दै गयो। पावलले यहाँसम्म भन्न सके कि मैले आफ्नो मिसन पुरा गरेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले हावामा मुक्का हानेको होइन, अब नओइलाउने जीवनको मुकुटले मलाई पर्खिरहेको छ भनेर। पावलको मृत्यु आउने कुरा पावललाई थाहा हुँदा पनि पावल रमाएका थिए क्या है। त्यो प्लेन जस्तै हो पावल एकदमै उडेको, बुझ्दै हुन्छ नि है। यहाँ त्यस्तै कुरा हो कि पावलले एकदमै त्यो मिसनलाई पुरा गरेको थियो अनि गलातीको मण्डलीमा त्यो मिसनलाई पावलले एकदमै पुरा गरेको थियो। अब 16 पदमा हेरौँ, तब तिमीहरूलाई साँचो भनेको कारणले के म तिमीहरूको शत्रु भएको छु र? मैले तिमीहरूलाई यो साँचो सुसमाचार प्रस्तुत गरेर अब के तिमीहरूले मलाई शत्रु बनाउने? पावलले फेरि यहाँ रेटोरिक क्वेसन सोध्दैछ है, किनभने तिमीहरूले हेर मलाई यसरी ग्रहण गर्यो येशू ख्रीष्टलाई जस्तो, स्वर्गदूतलाई जस्तो, अब मैले तिमीहरूलाई जे मैले पहिला सिकाएँ त्यही भनेकोले अब तिमीहरू दासत्वमा छौ, फेरि मैले तिमीहरूलाई निकाल्नको निम्ति तिमीहरूलाई जुन उपायहरू दिएँ, म शत्रु भए त तिमीहरूको?
है। पावलले यहाँ सोध्दैछ कि म शत्रु भएको छैन तिमीहरूको निम्ति, मैले पहिला जुन सुसमाचार हो मैले आफ्नो चयन गरेको छैन, यो सुसमाचार मलाई हैन। अब एक अध्यायमा जाउँ, यो प्रभु येशूले साक्षात दिनुभएको हो, त्यसैले तिमीहरूको शत्रु भएको। किनभने यहाँ जुडियाइजरहरूले पावल शत्रु हो भनेर सिकाइसकेका थिए क्या। पावलले राम्रो सुसमाचार प्रचार गरेको होइन, पावलले सुसमाचारलाई परिवर्तन गरे, वास्तवमा परिवर्तन गर्ने जुडियाइजरहरू थियो होइन। हामी हौ मेन मान्छे होइन। तपाईँहरूलाई मैले उदाहरण दिएँ नि, बिल्डिङ इन्जिनियर होइन, सुरुमा नै हामी हौ यरुसलेमको अगुवाहरूले पठाएका मान्छेहरू। पावल त होइन दोस्रो क्रिस्चियन हो, दोस्रो जेनेरेसनको क्रिस्चियन हो। हामी यो अपोस्टलहरू हामीलाई पठाएको होइन अरूले होइन। त्यही भएर जुडियाइजरहरूले यहुदी यो गलातीको मण्डलीलाई यस्तरी मोहनी लगाइदिए, यस्तरी जादु टुना मुना गरिदिए कि पावल नै अब तिनीहरूको शत्रु, जसले मण्डली स्थापना गर्यो, जो फाउन्डर हो, त्यसैको विरुद्धमा नै उचालिदिए के यो जुडियाइजरहरूले है। कतिसम्मको अन्याय अत्याचार गरेका थिए यिनीहरूले। ल अब केही पद मात्र बाँकी छ, 3 पद बाँकी छ। तिमीहरूलाई आफूपट्टि तान्न तिनीहरू खुबै जोस देखाउँछन् है। यो जुडियाइजरहरूलाई भनेको के, उनीहरूको जोस के माथि हो? व्यवस्थामाथि हो के। यहुदी बनाउन चाहन्थे के यो जुडियाइजरहरूले, यो क्रिस्चियनहरूलाई यहुदी बनाउन चाहन्थे, फेरि पनि त्यो विभाजन ल्याउन चाहन्थे, फेरि पनि चाडपर्व औँसी पूर्णिमाको चाडपर्व मनाउनलाई बाध्य गराउँथे, उनीहरूलाई फकाई फुल्याई गरेर जोस देखाएर टुनामुना गरेर भनेर पावलले भन्छ होइन, जादु गरेर मोहनी लगाएर, तर असल अभिप्रायले होइन। बुझ्दै हुन्छ नि, अभिप्राय उनीहरूको गलत छ के। उनीहरूले के गर्न खोजेको छ भने, पहिला नि मैले भने, आफ्नो राष्ट्रिय सम्पदा बचाउनको निम्ति, मोसाको व्यवस्था जोगाउनको निम्ति, इजरायलको इतिहासको खातिर गर्दैछ, आफ्नो स्वार्थ पुरा गर्न गर्दैछ के। किनभने उनीहरूलाई नि यहुदी बनायो भने के गर्छ, उनीहरूले पनि ट्याक्स ल्याउँछ मन्दिरमा होइन। अब उनीहरूको के भन्छ, जनसङ्ख्या वृद्धि हुँदै जान्छ, धर्म फैलिँदै जान्छ, अब के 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 त्यहाँ स्वार्थ होला होइन, विभिन्न स्वार्थहरू छन् के त्यहाँ है। त्यो स्वार्थको निम्ति गरिरहेको छ उनीहरूले, परमेश्वरको महिमाको निम्ति होइन, मानवीय स्वार्थको निम्ति। तिमीहरूलाई आफूतिर तान्न, हेर्न, खिच्न, यहाँ फेरि जादु टुनाकै शब्द छ है, आफूतिर तान्न, मोहनी लगाउन, खिच्नको निम्ति तिनीहरू खुबै जोस देखाउँछन्। जोस, यति जोस छ तिनीहरूसँग, जुन जोस पावलसँग पहिला थियो होइन, मण्डलीलाई भयङ्कर सताउने, मण्डलीको रक्षा, के भन्छ, आफ्नो धर्मको रक्षा गर्न, आफ्नो सम्पदाको रक्षा गर्नको निम्ति क्रिस्चियनहरूलाई मार्न पनि पछि नहट्ने जुन जोस थियो नि, ओ यो जुडियाइजरहरूमा त्यस्तै जोस छ के, एलियाको जस्तो जोस उनीहरूमा। तर यहाँ के भन्छ, तर असल अभिप्रायले होइन, उनीहरूमा स्वार्थ मिसिएको छ त्यो जोसमा। तिमीलाई फकाउन आएको, उनीहरू फुस्ल्याउन आएको। येशू क्रिस्टमा आउन उनीहरूले बाटो खोलिदिएको होइन, झन् बार लगाउँदैछ के है। अब तिनीहरू क्रिस्चियन हो कि होइन भन्ने कुरामा धेरै विवाद छ है। अब तिनीहरू क्रिस्चियनै हो, तर उनीहरूले यहुदी सम्पदा पनि बचाउन खोजेको भनेर कतिजनाले भन्छन् होइन। कतिजनाले चाहिँ यहाँ एउटा मात्र ग्रुप छैन कि धेरै ग्रुप छन्, विभिन्न ग्रुपहरू छन् यहाँ। अब कुन ग्रुपलाई के भन्दैछ पावल, हामी सबैलाई त्यो पूर्ण इतिहास थाहा छैन। जे जस्तो भए तापनि उनीहरूले व्यवस्था लाद्न खोज्नु नै येशू क्रिस्टलाई पन्छ्याउन खोज्नु हो क्या। भले उनीहरूको इन्टेन्सन येशू क्रिस्टमा नै पुर्याउने होला, उनीहरू पनि क्रिस्चियनै भन्छन् आफैलाई होइन, तर पनि व्यवस्था अगाडि ल्याउनु नै येशू क्रिस्टलाई मूल्यहीन बनाउनु, क्रुसलाई मूल्यहीन बनाउनु हो। यदि त्यो उनीहरू सफल भएको भए क्रिस्चियन धर्म हराएर जान्थे कि, सबैजना यहुदी हुन्थ्यो होइन। यहुदी पहिला क्रिस्चियन बन्नलाई तिमीहरू यहुदी बन्नुपर्छ, खतना गर्नुपर्छ, चाडपर्व मनाउनुपर्छ भनेर भन्नु त भन्छन्, तर बिस्तारै इतिहासको कालखण्डमा यहुदी धर्म नै प्रबल हुन्थ्यो। सायद हामी क्रिस्चियन हुँदैन, हामी यहुदी नै भइरहन्थ्यौँ। बुझ्दै हुन्छ नि है। त्यसको विरुद्धमा पावलले वकालत गरेको, त्यो कुसमाचारको नाश गर्नको निम्ति सुसमाचारलाई प्रस्तुत गर्नु परेको, जसको निम्ति पावलले यहाँ धेरै मूल्य चुकाउनु पर्यो। पावललाई उनीहरूले शत्रु सुद्धा भन्न थाले, पावललाई उनीहरूले नराम्रो दृष्टिकोणले हेर्न थाले र पावलले फेरि पनि उनीहरूलाई पुनः प्राप्त गर्नको निम्ति, पुनः उनीहरूलाई पहिलाकै अवस्थामा ल्याउनको निम्ति गलातीको पुस्तक लेखेका थिए है। धेरै रहस्यका कुरा छन् यहाँ।
तिमीहरूले बढी उत्सुकता साथ तिमीहरूलाई स्वीकार गर भनेर तिनीहरूले हामीबाट तिमीहरूलाई अलग पार्न खोज्छन्। है, अलग। यहाँ पावलले के भन्छ, म पावल र गलातीको मण्डली एकै थिए कि एउटै सुसमाचार, एकरूपता थियो, एउटै येशू ख्रीष्ट, एउटै बप्तिस्मा, एउटै हैन प्रभु भोज, सबै एउटै थियो, एकै थियो। जुडियाइजर आयो, अब अलग गर्न चाहन्छ क्या। त्यो जुन सम्बन्ध थियो, जुन बन्ड थियो, जुन करार थियो, त्यसबाट अलग गर्न चाहन्छ यो जुडियाइजरहरूले, हो कि होइन? यहाँ त्यही भन्छ पावलले, तिमीहरूले बढी उत्सुकता उत्साह साथ तिनीहरूलाई स्वीकार गर भनेर, हैन, स्वीकार गर भनेर तिनीहरूले हामीबाट तिमीहरूलाई अलग पार्न खोज्छ। अर्थात् पावलबाट होइन, अब तिमीहरू हामीसँग एक हौ, हामीसँग एकरूपता राख। हामीसँग एकरूपता राख्नलाई के गर्नु पर्यो? हाम्रो कुरा मान्नु पर्यो। हाम्रो कुरा मान्नु भन्ने नै तिमीहरू यहुदी बन्नु हो, बुझ्दै हुन्छ नि? भनेपछि आफूतिर तान्न पनि खोज्छन् तिनीहरू, आफूसँग एकरूपता र एकता कायम गर्न चाहन्छ, जुन व्यवस्थाको सुसमाचार, उनीहरूको व्यवस्थाको आधारमा उनीहरू एक हुन चाहन्छन्, ताकि पावलबाट अलग हुनको निम्ति। अब यहाँ अलिकति हैन यो श्रीमान श्रीमतीको भाषा जस्तै हो क्या है, पावल र गलातीको मण्डली श्रीमान श्रीमती जस्तो हो है। अब यहाँ अर्कै आयो के, अर्को फकाउने फुल्याउने हैन, श्रीमानलाई श्रीमतीलाई फकाउने भनौँ न हैन, अर्कै केटा आयो के यहाँ, त्यो केटालाई निकालिदिने, उसँग विवाह गर्ने कि अलग गर्ने र एक हुने हैन। अब यस्तै यस्तै भाषा छ यहाँ ग्रिकमा हेर्नुभयो भने हैन। असल अभिप्रायको निम्ति जोसिलो हुनु असल हो है, तर म तिमीहरूका माझमा हुँदा मात्र जोस देखाउनु असल होइन है। पावलले के भन्दैछ भने म हरेक समय जोस देखाउँछु, मेरो जोसमा कहिले थपघट हुँदैन। सुसमाचारको निम्ति म जहिले पनि जोसिलो छु, जहिले पनि मैले जोस देखाएको छु। तर यिनीहरूले जोस देखाएको, जोस चाहिँ ठिक हो, तर त्यो जोस ज्ञान अनुसार छैन भनेर पावलले भन्दछ क्या है। कतातिर भन्नुभएको छ त्यो शब्द नि, यो वाक्य पनि प्रयोग गर्नुभएको छ, जोस अनुसार ज्ञान छैन है। यहाँ त्यस्तै हो, जोस देखाउन ठिक हो, तर उनीहरूको जोस देखाउन नै गलत इन्टेन्सन, नराम्रो नियतले जोस देखाउन के, दासत्वमा ल्याउन जोस देखाउँछ उनीहरू, राम्रो कुराको निम्ति होइन। राम्रो कुराको निम्ति जोस देखाउनु ठिक हो, तर म तिमीहरूका माझमा हुँदा मात्र जोस देखाउनु असल होइन है। तिमीहरूको माझमा मैले जोस देखाएको होइन, अहिले पनि म त्यतिकै जोसिलो छु भनेर पावलले भन्दछ। असल अभिप्रायले पावलले जोस देखाएको थियो पहिला नै, अहिले पनि देखाउँदैछन्। पावलमा कुनै पनि परिवर्तन भएको छैन। 19 पदमा, मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव वेदनामा छु। है, यो प्रेजेन्ट टेन्स बुझ्दै हुन्छ नि, यो प्रेजेन्ट टेन्सले के गर्छ? प्रसव वेदनामा निरन्तर तर्पिरहेको छ के पावल, किनभने पावल कहाँ छ? अर्कै ठाउँमा छ हैन। अब गलातीको पुस्तक कसैले रोममा लेख्यो भन्छ, कसैले कता भन्छ हैन, जे भए नि पावल त्यहाँ छैन। ख्रीष्ट पहिला उनीहरूमा बनिनु भएको थियो मण्डलीमा हैन, मण्डलीमा ख्रीष्टको प्रेम थियो, एकता थियो, यहुदी र गैर यहुदी बीच कुनै विभाजन थिएन, सबै एकता थियो। जुदिएहरू आएर त्यो एकता खलबलाइदियो, त्यो सहिष्णुता, त्यो के भन्छ सबै कुरालाई खलबलाइदियो र ख्रीष्ट उनीहरूमा पहिला बनिनु भएको थियो, अब बनिनु भएन हैन। अब फेरि पावलले के भन्छ, मेरा साना बालकहरू, देख्नुभयो साना बालक भनेपछि यहाँ पावलले आमा जस्तै बोल्दै हुनुहुन्छ, आफूलाई आमा जस्तै पावलले प्रस्तुत गर्दै हुनुहुन्छ। ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव वेदनामा परेको छु भनेपछि जसरी बालक जन्माउँदाखेरि आमालाई पीडा हुन्छ नि, त्यो प्रसव वेदनाको पीडा हो, त्यही पीडामा तर्पिरहेको छ अरे हैन। सबैभन्दा ठुलो पीडा त्यही हो भन्छ नि हैन। यो के भन्छ, यो त श्राप हो परमेश्वरको हैन, एकदमै गाह्रो हुन्छ। अब हामी दाजुभाइहरूलाई थाहा हुँदैन, दिदीबहिनीहरूलाई थाहा हुन्छ, अझै के भन्छ बच्चा पाइसकेकोहरूलाई थाहा हुन्छ नि कति पीडा हुन्छ भनेर, कति दुख्छ भनेर। हो पावललाई पनि एकदमै त्यस्तै पीडा भएको छ के। उनीहरू यो जुडियाइजरहरूको दासत्वमा आउँदाखेरि पावललाई यति असह्य भएको छ, मेरो छोराछोरीहरू हैन मैले पाउँदाखेरि जस्तो पीडा हुन्छ त्यति पीडा मलाई भएको छ। यहाँसम्म मात्र होइन, अब तिमीहरू ठुलो हुँदैछौ, ठुलो भएपछि तिमीहरू के हो नराम्रो बाटोतिर जाँदा झन् आमा बाउलाई कति पीडा हुन्छ नि, आफ्नो बच्चा बच्चीहरू हैन कुलतमा लाग्यो या नचाहिने काममा लाग्यो भने कति पीडा हुन्छ। हो पावललाई पनि त्यस्तै पीडा भएको छ। अर्थात् ख्रीष्टको प्रेम तिमीहरूमा बास गर्न छोडिसक्यो। क्रिस्टको प्रेमलाई तिमीहरूले व्यवस्थाको कामले विस्थापन गरेको कुरा सुन्दाखेरि मलाई एकदमै पीडा भएको छ। त्यही भएर जबसम्म फेरि पनि क्रिस्ट तिमीहरूमा बनिनुहुन्न, म प्रसव वेदनामा नै तर्पिरहन्छु रे के, बच्चा पाउन लागेको आमा जस्तै म एकदमै दुःखमा छु भनेको पावल। यो क्रिस्टमा बनिनु भनेको के हो है, त्यो कुरालाई अलिकति ध्यान दिउँ। यो चाहिँ के हो भने तपाईँको रोल मोडल हुन्छ नि हैन, तपाईँहरूले हिरो हिरोइनहरू हुन्छ, कसैको हैन बलिउड होला, कसैको हलिउड होला, कसैको हाम्रो दिदीबहिनीहरूको धेरै हिरो हिरोनीहरू धेरै हुन्छ, ऊ जस्तै बन्न चाहन्छ हैन, कतिजनाले ऊ जस्तै मेकअप गर्छ, ऊ जस्तै आँखा बनाउन चाहन्छ, के के गर्छ नि हैन, ऊ जस्तै बन्न चाहेको, कतिजनाले ऊ जस्तै बोल्न चाहन्छ आफ्नो आइडल जस्तै हैन, कतिजनाले ऊ जस्तै त्यो उन के भन्छ हिरो हिरोइन जस्तै व्यवहार गर्न थाल्छन्, एक्टिङ गर्न थाल्छन्, किनभने उसको रूपमा बदली हुँदै गएको के, बुझ्दै हुन्छ है। कोही जेम्स बोन्ड जस्तै एक्टिङ गर्छ, कोही शाहरुख खान जस्तो, कोही अक्षय कुमार जस्तो होइन हुन्छ नि त्यो, कसैको ऐश्वर्या राय जस्तो, अब को मनपर्छ तपाईँलाई होइन, कोही कमेडियनहरू जस्तै, धुर्मुस जस्तै होइन, उसकै रूपमा बदली हुँदै गएको नि हो। यहाँ पावलले त्यही भन्छ, क्रिस्चियनहरूको रोल मोडल को हो? येशू क्रिस्ट। येशू क्रिस्टको रूप समान बदलिँदै जाऊ के, रूपमा होइन, स्वरूपमा होइन, तर उहाँको बोली, वचन, आचरण, व्यवहारमा येशू क्रिस्ट जस्तै व्यवहार गर्न थाल। येशू क्रिस्टले कस्तो व्यवहार गर्नुभयो, परमेश्वरसँग कस्तो व्यवहार गर्नुभयो, मानवसँग कस्तो व्यवहार गर्नुभयो, साथीभाइसँग कस्तो व्यवहार गर्नुभयो, कसरी उहाँले जोस देखाउनु भयो, कसरी प्रेम देखाउनु भयो, हो त्यसमा एकरूप हुँदै जाऊ, त्यसमा एकता हुँदै जाऊ, त्यसको रूपमा ढल्दै जाऊ, त्यसको स्वरूपमा बनिँदै जाऊ भनेर पावलले भनेको है। त्यो रूपमा क्रिस्ट बनिनु भनेको चाहिँ त्यो क्रिस्टको प्रेमले मण्डलीलाई डोमिनेट गर्नुपर्छ हैन, येशू क्रिस्टको प्रेमले। अर्थात् येशू क्रिस्टको प्रेम के हो? अब त्यो विभाजन छैन, त्यो व्यवस्थाको काम छैन, व्यवस्थाको काम अन्त्य भयो, व्यवस्थाको काम सिद्धियो। अब तिमीहरू सबैजनाले एकअर्कासँग प्रेम देखाऊ, सद्भाव देखाऊ, आदर गर हैन। येशू क्रिस्टले सिकाउनु भएको येशू क्रिस्टको आज्ञा, येशू क्रिस्टको कानुन, येशू क्रिस्टको व्यवस्था पालन गर, जुन प्रेममा आधारित छ, जुन 10 आज्ञा पनि प्रेममा आधारित छ, त्यो सबै येशू क्रिस्टको व्यवस्थालाई पालन गर भनेर पावलले भन्छ। त्यो भयो भने तिमीहरू क्रिस्टमा बनिनु भयो। यदि तिमीहरू क्रिस्टमा बन्यो भने मेरो प्रसव वेदना सिद्धियो हैन। बच्चा पाइसकेपछि त सिद्धिन्छ नि हैन। आफ्नो आमा बुवाले आफ्नो छोराछोरी राम्रो बाटोमा हिँडेपछि, राम्रो उपलब्धि प्राप्त गरेपछि जुन खुसी हुन्छ नि, तर कुलतमा नराम्रो कुरामा लाग्यो भने जुन फेरि तर्पिन्छ नि, हो पावल त्यही तर्पिरहेको थियो के। तर पछि गएर यो गलातीको मण्डली फेरि पनि क्रिस्टमा बनिए। यो जुडियाइजरहरूलाई घोक्रो थ्याक गरेर उनीहरूले मण्डलीबाट निकालिदिए र पावलको प्रसव वेदना सिद्धियो। बुझ्दै हुन्छ नि? भनेपछि यो रोल मोडलको अनुसरण गर्ने, अनुकरण गर्ने, क्रिस्टको पाइलामा हिँड्ने कुरा यहाँ पावलले गर्दै हुनुहुन्छ है। अहिले म तिमीहरूका साथमा भए तिमीहरूसँग मेरो बोल्ने तरिका बदल्न सके कति असल हुन्थ्यो, किनकि तिमीहरूका विषयमा म अन्यलमा परेको छु। है, म तिमीहरूको मुखामुख बोल्न पाएको भए मैले यो जुन एकदम कडा शब्द प्रयोग गरेको छु नि, त्योभन्दा अलि सजिलो शब्द प्रयोग गरेर तिमीलाई मुखामुख भनेर हैन, अँगालो हालेर एकदमै प्रेम। अब चिठी लेख्नु र अगाडि भएर बोल्नुमा त धेरै फरक हुन्छ नि। भएको भए कति असल हुन्थ्यो, अर्थात् म तिमीहरूकोमा आउन पाएको भए कति असल हुन्थ्यो। अब पावल रोकिएको थियो त्यहाँ हैन, जेलमा थियो या कुनै बन्धनमा थियो। भनेपछि यहाँ पावलले एकदमै वास्ता गरेको, एकदमै मण्डलीको फिक्री गरेको, मण्डली दासत्वमा फेरि आएकोले एकदमै चिन्ता व्यक्त गरेको पाउँछ। र पावलले फेरि पनि यहाँ भन्दछ, म अन्यलमा परेको छु, म प्रसव वेदनामा छु, मेरो परिश्रम व्यर्थ भयो जस्तो लाग्यो भनेर एकदमै गुनासो गरेको, एकदमै चिन्तित भएको कुरा हामीले पाउँछौँ। र तिनीहरूलाई चाहिँ भान होस्, लाज होस्, भावना उनीहरूको आओस् कि ओहो, जुन हाम्रो फाउन्डर छ उहाँ नै चिन्तित हुनुहुन्छ हाम्रो निम्ति, कति प्रेम गर्नुभएको, कति वास्ता गर्नुभएको, उहाँले हामीलाई गाली मात्र होइन तर प्रेम पनि गर्नुभएको छ भनेर त्यो बुझोस् भनेर यहाँ पावलले भन्दै हुन्छ। अनि त्यो कुराले पक्कै पनि गलातीको मण्डलीलाई एकदमै उत्साहित बनायो र पावलको योजना सफल भयो र उनीहरू फेरि पनि सुसमाचारतिर नै फर्के र उनीहरूले व्यवस्था रहितको सुसमाचारमा विश्वास गरे, व्यवस्था सहितको सुसमाचार उनीहरूले त्यागे, येशू क्रिस्टमा उनीहरूको स्वतन्त्रताको रक्षा गरे र स्वतन्त्रतालाई कुण्ठित हुन दिएन। त्यो स्वतन्त्रतामा को अधीनमा आए उनीहरू, फेरि पनि त्यो दासत्वमा गएन। र पावलले यो कुरा यहाँ राम्रोसित लेख्नु भएकोले उनीहरूले त्यो कुरा चाहिँ पछि गएर बुझेको हामीले पाउँछौँ। भनेपछि यहाँ थियोलोजी मात्र होइन, प्र्याक्टिकल कुरा पनि पावलले एकदमै राम्रोसित ब्यालेन्स गरेको हामीले पाउँछौँ। ल, एक घन्टा भइसक्यो। भोलि हामी हागार र सारा यो रूपक दृष्टान्तको बारेमा हामी विस्तृत कुरा गर्नेछौँ। त्यसपछि हामी पर्सि 5 अध्याय र पर्सि 6 अध्याय गरेर सिद्ध्याउने कोसिस गर्नेछौँ। सबैजनालाई जय मसीह।